परिवारको महेन्द्र कुमार गोर्खाको श्रीमती र भारतको प्रसिद्ध फिल्म प्रड्युसर श्री सुन्दरलाल, स्वर्गीय श्री सुन्दरलाल नाहटा छोरी, कान्छी छोरी। सुरुदेखि नै म भनौँ हजुरलाई, केपी ओली सर अथवा माधव नेपाल सरले कहिले पनि कुनै माग राख्नु भएन। महेन्द्र गोर्खाको कदरले मलाई ल्याउन खोज्नु भएको हो। तर यसमा पार्टीमा झालानाथजी भनौँ अथवा अरू अरू व्यक्तिहरूले डाइरेक्ट पैसाको कुरा गर्नुभयो अनि त्यो मलाई चित्त बुझेन। मैले त्यहाँ आफ्नो सोच्ने पार्टीगत कुरामा मेरो दृष्टिमा ओलीजी र माधव नेपालजी उहाँ जस्तो व्यक्ति भेट्न गाह्रो छ, तर पार्टीभित्रको जुन पोलिटिक्स छ त्यो कारणले सायद यो कारवाही मेरोमा। संविधानको घोषणा हुने बेलामा म बेड रेस्टमा थिएँ अनि विद्या भण्डारीज्यूले पनि आएर मलाई भेटेर जानुभयो। बेड रेस्टमा हुँदा हुँदै अन्तिम दिन मैले साइन गर्न आएँ, तर यति मलाई थाहा छ मलाई विभिन्न ठाउँबाट प्रेसर आएर म काठमाडौँमा प्रवेश गरेँ भने मेरो लाइफ नै जोखिममा हुन्छ भनेर पनि मलाई धेरै थ्रेट आयो। मैले पार्टीलाई खुल्ला रूपमा 1 करोड 65 लाख स्वेच्छाले मैले सहयोग गरेँ, तर बाहिरी तत्त्वहरूले मसँग लिएको चान्चुन 7 करोडसम्म भनौँ पारिश्रमिक, धन सम्पत्ति, मन सबै लगाएर मैले 7 करोड त क्यास मात्र होइन, प्रत्येक मञ्चमा उभिएर मारवाडीको भोट ल्याउने म एकमात्र सायद मारवाडी महिला हुँ जसले एमाले मलाई जुन स्थान दिनुपर्ने हो त्यो स्थान मैले नपाएको मैले आज महसुस गरिरहेको छु। मैले पार्टीको कार्यालयमा 1 करोड 65 लाख चेक दिएको छु, जसको रसिद भर्खरमा हामी दिनेछौँ। अब मेचीदेखि नै सुरु गऱ्यौँ, झापा मेचीदेखि सुरु गऱ्यौँ। झालानाथजीलाई हामीले आर्थिक सहयोग बाहेक एउटा राई भाइ उहाँको छ, त्यो राई मार्फत अनि त्यो उहाँसँग भेटाएको पनि मलाई निरुपाल र भूपाल राई, मेरो भूपाल राईले भेटाएको हो। हामीले 15 दिनसम्म 10 बस मान्छे बोक्ने बोट मात्र हाल्नको लागि हामीले पैसा दिएका छौँ र आर्थिक सहयोग पनि गरेका छौँ। झालानाथजीले त मलाई बकाइदा फोनमा महेश रेग्मी अगाडि मलाई फोनमा फर्काउनु भयो, मेरो पैसा के भयो भनेर मलाई 2 करोड छिटै चाहिन्छ भनेर उहाँले भन्नुभयो। हामीले उहाँले सहयोग गरेको हुन्, त्यसको पुष्टि म हजुरलाई जानकारी गराउँछु, उहाँले कति सहयोग गर्नुभयो। त्यो बाहेक मैले ईश्वर पोखरेललाई सहयोग गरेँ। गोकर्ण विष्टले मलाई फोन गरेर म बुवाको शोकमा श्राद्धमा बसेको छु भनेर मसँग 10 लाख भन्दा बढी पैसा उसको खातामा हाल्न लगाएको हो। राजेन्द्र गौतमले विद्या दिदीलाई बोलाएको मार्फत मसँग हेलिकप्टरको लागि विराटनगरका केही उद्योगी भीम घिमिरे, मुकेश उपाध्याय मार्फत पैसा लगेका हुन्। अनि किशोर पोखरेल छ, गोकर्ण विष्ट, ईश्वर पोखरेल, माधव नेपालको नाममा गङ्गालाल तुलाधरजीले पनि 12 लाख लानुभयो। पार्टीको कुनै पनि ठुलो नेता छैन जसलाई हामीले सहयोग गरेको छ। कर्ण विष्टको आयनी गएको छ। राजेन्द्र गौतमले पनि मिडिएटर मार्फत भीम घिमिरे र मुकेश उपाध्याय मार्फत गरे। विनोद ढकाल डेली मेरो रुम स्कुलको अफिसमा आएर मलाई तर्साएर 5-5 लाख गरेर डेली लाने। गोविन्द थापाले मेरो घरमा बसेर 5 लाखको तिरपाल मलाई जबरजस्ती किनाएको। 10 ट्र्याक्टर प्रतिदिन हामी सामान पठाउँछौँ। इन्डिगोबाट आएको सबै औषधि उसले अनि हाम्रो जति खाना पिना दिनको 10,000 प्याकेट फ्रेस खाना आउँथ्यो भारतबाट, त्यो सबै कहाँ बाँड्यो, कसलाई बाँड्यो? मसँग उहाँलाई दिएको 5,000 तिरपालको अनि उहाँसँग उहाँलाई पठाएको युवा सङ्गठनको ब्यानरमा उहाँले को कोसँग कुन कुन डाक्टरसँग काम गरेको सबै एउटा एउटा मसँग चिठी छ, कागज छ, फोटो छ। दिनको हामीले कमसे कम 25 लाखको सामान भूकम्पको बेला एक महिनासम्म गोविन्द थापाले काठमाडौँ एयरपोर्टको मेरो डेली सामान चोरी गरेर युवा सङ्गठनको नाममा बाँडेको गुरु बरालले पनि लिनुभएको छ, विद्या दिदीले पनि लिनुभएको छ। हामीले त सुरुको फर्स्ट 25 लाख विद्या दिदीको हातमा हामीले चेक काटेर उहाँले भन्नुभयो म लिन तपाईँको नाममै चेक काट्ने, अनि हामीले आफ्नै नाममा चेक काटेर उहाँको मान्छेलाई दियौँ। गुरु बरालले हामीलाई लाग्छ गाडी र सबै जोडेर 5-7 लाखको घर, तर गुरु बराल दाइले कहिले पनि मलाई नराम्रो चिताउनु भएको छैन। हामीले संविधान भन्नेको एक दिन अघिल्लो दिन अग्नि खरेलले मलाई फोन गरेर अनि मसँग मेसेज पनि छ 55,500 मेरो झापाको खातामा हालिदिनु पर्छ भनेर मलाई आयनी गराएको छ। एकदम आवश्यक छ। मलाई फोन गरेर धम्काएर तर्साएर बेलुका 4 बजे हामीले हालेको अग्नि खरेलको नामको रसिद मसँग छ। यस्तो पनि राजनीति हुन्छ देशमा, पैसाको भरमा अनि त्यसपछि हटाइदिने। युवा सङ्गठनको सबै युवा निरूपाल, गोविन्द थापा, काशीराम बस्नेत, नरेश बस्नेत सबैले यो जानकारी छ कि राजनीति छ, पार्टीको लागि फुल टाइम दिएर लडिरहेको छ। हामीले युवा सङ्गठनलाई मात्रै 62 लाख रुपियाँ भूपाल राई मार्फत अब यो युवा सङ्गठनले जुन खेल खेलिरहेको छ त्यसलाई कुनै हालतमा म स्वीकार्ने छुइनँ। झलनाथ खनालज्यूले गङ्गालालजी लगेर अगाडि नै भन्नुभयो, 5 करोड नदिकन त हामी यहाँबाट नजाने। त्यसपछि गोविन्द थापाले मलाई ब्ल्याकमेल गरेर मेरो घर नै मर्टगेज गरेर मलाई त्यही दिनदेखि ब्ल्याकमेल सुरु भयो। बार्गेनिङ हुन थाल्यो। बार्गेनिङ गरेपछि चुनावको असार महिनादेखि लिएर गोविन्द थापा पटक पटक दिल्ली जाने, ट्राफिक जाममा भनेर मसँग पैसा लिने। युवा सङ्गठनको भूपाल राई र परशुराम बस्नेत लगायत निरु पाण्डे अरू सबैले जति युवा सङ्गठनका नेताहरू छन् उनीहरूले 62 लाख रुपियाँ हामीसँग बाकायदा हामीसँग लिखित रूपमा छन्, 62 लाख उहाँले दिएका छन्। विनोद ढकालजीलाई 25 लाख भन्दा बढी नै गएको छ। सुमन प्याकुरेल राजविराजको उसको चुनावको अभियानमा उसको छोरी सुजु प्याकुरेल लगायत सुयश प्याकुरेल र सुबोध प्याकुरेल मलाई लगेर सुयशको घरमा केपी ओलीलाई भेटाएर विनोद ढकाललाई बार्गेनिङ गरेर सुमन प्याकुरेलले 50 लाख लग्यो, हामी हारेको पनि। केपी ओली प्यानलका ऋषि पोखरेललाई कमसेकम 10 लाख हामीले दिएका छौँ। चण्डी राईले पनि सहयोग गरे 4-5 लाख, चन्द्र गुरुङले पनि सहयोग गरे, मीना यादवले पनि सहयोग गरे, तारा राईले मलाई ठाउँ ठाउँमा लगेर चुनावी अभियानमा मोरङ क्षेत्र नम्बर 7 मा कहिले मन्दिर कहिले कहीँ कहिले कहीँ लगेर मलाई लेबरहरूसँग एक्सपोज गराएर मलाई मेरो एउटा महिलाको व्यवसायीकरण गरेको गोविन्द थापा, विनोद ढकाल, सुमन प्याकुरेल अनि केपी ओलीको कारणले म आज भन्न सक्छु। अनि यो म ठोकेर बोल्छु।